यो फोटोमा देखिएका व्यक्ति हुन् डन दीपक मनाङ्गे र यो अर्को व्यक्ति हुन् चक्रे मिलन। यी दुईजनै डनहरू नेपालका खतरनाक डनहरूको सूचीमा पर्दछन्। आजभन्दा करिब 20 वर्ष पहिले यिनै मनाङ्गेले चक्रे मिलनको देब्रे हात तरबारले काटिदिएका थिए। आखिर के भएको थियो त्यो बेला? आखिर के दुश्मनी थियो यी दुई डनहरूमा? आउनुहोस् बुझौँ। कुरा 2061 सालतिरको हो। काठमाडौँको चक्रपथलाई अपराधको आधार बनाएर सक्रिय रहेका गोर्खाका मिलन गुरुङ अनि ठमेललाई अपराधको आधार बनाएर सक्रिय रहेका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेको दुश्मनी चरम सुलीमा हुन्छ। यी दुवैजना डनहरू त्यो समयमा काठमाडौँका खतरनाक डनहरूको नामले परिचित हुन्छन्। यी दुईजना डनहरूबीच दुश्मनी पनि उत्तिकै थियो। कुनै एकजना अर्काको आधार क्षेत्रमा प्रवेश गर्यो कि कुटाइ खाइहाल्थे। त्यही कारण यी दुई डनहरूको दुश्मनी दिनानुदिन बढिरहेको थियो। सुरु सुरुमा मिलन चक्रे चक्रपथको मिलन नामले चिनिन्थे। पछि पछि उनले आफ्नो नाम नै मिलन चक्रे राख्दछन्। त्यसपछि उनी मिलन चक्रे नामले परिचित हुन्छन्। यता दीपक मनाङ्गेसँग उसको दुश्मनी।